नयाँ बस पार्क र एकदमै भिडभाड छ र एकदमै खुसीको खबर पनि छ। र भोलि असार 13 गतेबाट चाहिँ
हामी यो बस पार्क भोलि सार्ने भनेर नगरपालिकाले निर्णय गरेको छ। त्यसको तयारी अन्तिम तयारीमा चाहिँ केही अब व्यवस्थापनका कामहरू गर्नुपर्ने भएको कारणले त्यो व्यवस्थापनको लागि जुटिरहेका छौँ। त्यो यो आयोजनाको कुरा गर्ने हो भनेदेखि त यो 58 सालदेखिको हो होइन, तर बस पार्क सुरुवात भएको, निर्माण सुरुवात भएको चाहिँ 3 वर्ष पुगेर।
राम्रो छ, सुपर छ हाम्रो ठाउँको होइन।
हजुर,
एउटा नयाँ बस पार्क भोलिदेखि चालु हुँदैछ, सबैलाई खुसी छ होइन, हुनु पनि पर्ने छ म्याम होइन, राम्रै छ।
स्मार्ट बस पार्क भानुचोकसम्म 30 रिजर्भ
यतिको यही रुटमा चल्यो भने अब मन परी लियो भने त अब उनीहरूलाई कारवाही गरिहाल्ला होइन। अब ठिकै छ, यही दर हो। अब यहाँबाट गएको भानुचोक 30 रुपियाँ हो, त्यही रेट हालिदिएको छ, पुरानै रेटहरू हो।
30 रुपियाँ रिजर्भ लग्यो भने। हजुर, ए पुरा।
रिजर्भ लाँदा 100।
हजुर,
यो अगाडि नै आउनुपर्ने हो हिसाबले चाहिँ, तर त्यस्तै नै ढिलो भइहाल्यो। अब त्यस्तै कारणवश होला।
नमस्कार। धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म आइसकेको छु धरान 8 नयाँ बस पार्क र एकदमै भिडभाड छ र एकदमै खुसीको खबर पनि छ। र भोलि असार 13 गतेबाट चाहिँ नयाँ बस पार्क सञ्चालनमा आउनेछ भोलिबाट। र यसको तयारीमा यातायात व्यवसायीसँगै व्यापारी सबैजना हुनुहुन्छ र कार्यवाहक मेयरज्यू हुनुहुन्छ, नगरको सबै कर्मचारीहरू लागि पर्नु भएको छ र भोलिको तयारीमा जुटिराख्नु भएको छ। समग्रमा कामहरू धेरैभन्दा धेरै सम्पन्न भइसकेको छ। हामीले देखिरहँदा यात्रु प्रतीक्षालय यो बोर्डहरू देख्न सक्नुहुन्छ। सँगै यो यात्रु प्रतीक्षालयको लागि यो तयार गर्नु भएको छ। बस्ने ठाउँ चाहिँ छैन, उभिएर नै प्रतीक्षा गर्नुपर्ने। सँगै यो तयारीसँगै यो भिडभाड देख्न सक्नुहुन्छ। र भोलि उद्घाटन कसरी हुँदैछ, निकै लामो समय पछि यो बस पार्क सम्पन्न भएको, लामो समयपछि यो बस पार्क सर्दैछ र उद्घाटन हुँदैछ। र अहिले पनि कार्यवाहक मेयर सँगै नगरको टिम र यातायात व्यवसायीहरू बसिराख्नु भएको छ छलफलमा। प्रहरी सेवा लिन परेमा भनेर यहाँ नम्बरहरू पनि टाँस्नु भएको छ। एकदमै सुविधा सम्पन्न रहेको छ यो धरान 8मा स्मार्ट बस पार्क रहेको छ। र यो चाहिँ पूर्वमा चाहिँ पहिलो नै होला यस्तो बस पार्क। र अहिले यहाँ तीव्र गतिमा छुटेका कामहरू गर्दै हुनुहुन्छ। यो के को लागि हो, लाइन कोर्ने काम सँगै अहिले यो नयाँ बस पार्क अहिले सार्नको लागि यो तयारी भोलिबाट सञ्चालनमा आउँदैछ। सँगै यो सूचनाको लागि चाहिँ विभिन्न ठाउँमा बोर्डहरू पनि राख्ने काम सम्पन्न भइसकेको छ र अहिले पनि यहाँ काम भइरहेको छ। ल, नयाँ बस पार्क सञ्चालनको लागि यो यहाँ चाहिँ ए बी तयार गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ छोटो दूरीको लागि ए अनि लामो दूरीको लागि चाहिँ बी भनेर छुट्याउँदै हुनुहुँदो रहेछ। यहाँ भोलिबाट सञ्चालनमा आउँदैछ, त्यसको लागि एकदमै तीव्र रूपमा काम भइरहेको छ र केही काम बाँकीहरू रहनेछन्। बस पार्क सञ्चालनमा आएपछि पनि काम हुनेछ र अहिले छलफल भइरहेको छ। नगर प्रहरीहरू हुनुहुन्छ, सँगै भोलिबाट ट्राफिकहरू पनि रहनुहुनेछ र यस्तो व्यवस्थित छ धरानको नयाँ बस पार्क। र धेरै जना यसको पर्खाइमा पनि हुनुहुन्थ्यो भने यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उहाँहरूले अन्य प्लास्टिक जन्य फोहोरको लागि ल यस्तो व्यवस्थित रूपमा तयारी पार्नु भएको छ। यहाँ चाहिँ डस्टबिनहरू राखिएको छैन, यहाँ सुविधा सम्पन्न यसरी तयार गर्नुभएको छ। धेरैजनालाई चासो, सबैजना यहाँ हेर्नको लागि बुझ्नका लागि आउनु भएको छ। र यहाँ धरान उपमहानगरपालिका धेरैजना उपस्थित हुनुहुन्छ। अहिले चाहिँ म यहाँ खगेन्द्र खतिवडा सरसँग जोड्नेछु।
हामी यो बस पार्क भोलि सार्ने भनेर नगरपालिकाले निर्णय गरेको छ। त्यसको तयारी अन्तिम तयारीमा चाहिँ केही अब व्यवस्थापनका कामहरू गर्नुपर्ने भएको कारणले त्यो व्यवस्थापनको लागि जुटिरहेका छौँ अहिले चाहिँ।
कसरी अब यो भोलि कसरी उद्घाटन हुन्छ, कसरी सर्दैछ, यो पनि जानकारी दिनुहोस् न।
अब यसको लागि हामी अहिले पनि छलफल यातायात व्यवसायीहरूसँग बसेर छलफल गर्दैछौँ र बिहान हाम्रो यो व्यवस्थापन समितिको बैठक, बस पार्क व्यवस्थापन समितिको बैठक बस्यो। त्यसपछि हाम्रो स्थानीय सुरक्षा समितिको बैठक पनि बसेको छ र अहिले हामी यातायात व्यवसायी महासङ्घका हाम्रा कोशी प्रदेश संयोजक लगायतका व्यवसायीहरूसँग बसेर यसलाई चाहिँ भोलि कसरी सहज रूपमा सार्न सकिन्छ, यसलाई चाहिँ सहजीकरण गर्ने काम भइरहेको छ। त्यसकै पूर्व तयारीमा हामी छौँ।
खगेन्द्र सर, जस्तै अब वान वे फेरि थपियो, यसलाई
वान वे भन्दा पनि यस्तो हो, वान वेलाई चाहिँ यसरी बुझौँ, माछा भौडी अथवा देशी लाइन र जुन कैलाश पथको सङ्गम छ त्यहाँसम्म चाहिँ वान वे नै हो। त्योभन्दा मुनितिर भनेपछि माथिबाट पहाडतिरबाट आएका गाडीहरू चाहिँ पब्लिक बसहरू, यात्रुवाहक बसहरू चाहिँ भौडीबाट सदन स्कुल हुँदै पिण्डेश्वरी चोक र बुढासुब्बा चोकबाट चाहिँ यो हाइवेमा जोड्ने हो। यताबाट जाने गाडीलाई अवरोध हुँदैन। त्यो वान वे भन्नाले चाहिँ यताबाट चाहिँ जानै नपाउने, दोहोरो पाउँछ।
दोहोरो जान चाहिँ पाउँछ।
त्यहाँ पार्किङ केही सर्टेन ठाउँमा हामीले पार्किङ निषेध गरेका छौँ। त्यो निषेध गरेको ठाउँमा चाहिँ पार्किङ गर्न पाइँदैन।
जस्तै बजारमा जुन अहिले छ नि त्यो खालको चाहिँ होइन।
त्यस्तो खालको होइन, विशुद्ध एकदमै के हो भनेदेखि हामीले यातायातलाई पनि सहज हुने, नागरिकलाई पनि सहज हुने र व्यवसायले पनि सहज हुने किसिमले चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
अब यो अर्को चाहिँ
के छ भने यो उहाँहरूसँगै बसेर छलफल गरेर चाहिँ सहमति गरेका छौँ र यो कार्यपालिकाले निर्णय गरेको छ। यो कार्यान्वयन हुन्छ, किनभने दर रेट निर्धारण गर्ने चाहिँ नगरपालिका हो। नगरपालिकाले दर रेट निर्धारण गरेपछि कार्यान्वयन हुन्छ। दर रेट भने चाहिँ यो अधिकतम हो, योभन्दा सस्तोमा पनि बोक्छु भन्यो भने पायो, योभन्दा महँगोमा चाहिँ बोक्न पाउँदैन।
यसको लागि यहाँहरूको अनुगमन हुन्छ।
एकदम हाम्रो अनुमान पनि हुन्छ, गुनासो आयो भने त्यसलाई चाहिँ सम्बोधन गर्ने काम हुन्छ।
खगेन्द्र सर, अब यो
यसलाई हामीले स्मार्ट बनाउने गरी चाहिँ विभिन्न समितिहरू गठन गरेका छौँ। यो समयक्रमसँगै यसलाई चाहिँ प्रविधि मैत्री बनाउने, यहाँबाट चल्ने गाडीहरूलाई चाहिँ प्रविधिसँग चाहिँ हामीले लिङ्क गर्ने र ती गाडीहरूमा चाहिँ लाई चाहिँ हामीले समग्र यहाँबाट चल्ने लामा दूरीका गाडीहरू, खासै धरान बाहिर चल्ने गाडीहरूलाई चाहिँ भोलि GPS tracking गर्ने, त्यसपछि उहाँ चाहिँ कतिखेर त्यो डेस्टिनेसनमा पुग्छ, कतिखेर यहाँ आइपुग्छ र यात्रुले पनि सहजै थाहा पाउने, हामीले पनि थाहा पाउने, व्यवसायीले पनि थाहा पाउने, सबैलाई सहज हुने किसिमको गर्ने हामीले लक्ष्य गरेका छौँ। पेमेन्ट गेटवेलाई पनि अथवा भुक्तानी प्रणालीलाई पनि कसरी चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ, त्यसलाई पनि चाहिँ अहिले स्मार्ट जमाना छ, स्मार्ट बनाउने भनेर चाहिँ हामीले पहल गरिरहेका छौँ।
एउटा यात्रु यो स्मार्ट बस पार्कमा आउँदा उसले के के फेसिलिटी पाउँछ?
होइन, यहाँ पाउने फेसिलिटी भने यो एक किसिमको सानो टर्मिनल बिल्डिङ हो, एयरपोर्ट जस्तै छ होइन। अब यो हामी भर्खर सुरुवातको दिनमा छौँ, हामीले यसलाई ट्रायल गरिरहेका छौँ होइन। यहाँ चाहिँ आइसकेपछि यहाँ सपिङ गर्न पाइन्छ, खाना पाउँछ, पिउन पाइन्छ, आफूले यहाँ सामानहरू राखेर चाहिँ बाहिर बजार जान्छु भन्न पाइन्छ। त्यसपछि यहाँ आवासको सुविधा पनि छ, हामी चाहिँ यहाँ बस्छु भनेर यही टर्मिनल बिल्डिङमै सबै सुविधाहरू रहेको छ।
यहीँ बस पार्कमै।
यहाँ खान्छु पिउँछु सबै कुरा सुविधाहरू उपलब्ध छ।
अब 13 गतेदेखि यहाँ बस सर्दैछ, भानुचोक चाहिँ के हुन्छ?
भानुचोकलाई पनि अझ अहिले चाहिँ बसहरू त्यहाँ भएर अस्तव्यस्त रहेको छ र यो धरानको मुटु हो भानुचोक भन्ने चाहिँ। यो चाहिँ त्यसलाई चाहिँ केन्द्रीय बजारको रूपमा, त्यो चाहिँ आकर्षक चोकको रूपमा, त्यसलाई चाहिँ गुलजारयुक्त चोकको रूपमा र भोलि चाहिँ सबैले भानुचोक एकचोटि नपुगिकन, दिनमा एकचोटि नपुगिकन धरानेहरूलाई चाहिँ मन नलाग्ने नहुने जस्तो किसिमले चाहिँ धरानलाई अलिक आकर्षित बनाउने भनेर हामीले सोच बनाइरहेका छौँ, डिजाइन बनाइरहेका छौँ। त्यसको लागि एउटा समिति बनेर चाहिँ काम गरिरहेको छ। त्यसलाई चाहिँ अलिकति आकर्षक केन्द्रबिन्दु बनाउने धरानको।
जस्तै त्यहाँ अलि अव्यवस्थित ट्याक्सी पार्किङहरू छन् नि, तिनीहरू चाहिँ के हुन्छ?
अब त्यसलाई व्यवस्थित गर्छौँ, किनभने त्यो अब यस्तो छ, व्यवस्थित गर्न टाइम लाग्छ।
त्यो हुँदैन।
हामीले सबै ठाउँमा पार्किङ गर्न दिँदैनौँ। एउटा ठाउँमा हामीले चाहिँ बाहिरबाट मान्छेहरू घुम्न आयो, पार्किङ गर्ने ठाउँ छैन, त्यसलाई चाहिँ पार्किङ गर्नलाई बाहिरबाट आएका गाडीहरूलाई चाहिँ त्यहाँ पार्किङ गर्ने स्ट्यान्डको रूपमा हामी त्यहाँ छुट्याउँछौँ। अब त्यहाँबाट चाहिँ रिजर्भ गाडीहरू लाग्ने हुन्छ, यो चाहिँ कालो प्लेटका गाडीहरू छन्, तिनीहरूले चाहिँ बाहिर धरान बाहिर सर्भिस दिन्छन् रिजर्भ टाइपको, त्यसलाई हामीले चाहिँ त्यहाँ सुविधा उपलब्ध गराउँछौँ। टेम्पू ई रिक्साहरूले पनि स्ट्यान्डको रूपमा चल्छन्, तर यतातता छरिएको 10वटा ठाउँमा 10वटा स्ट्यान्ड भएको हुँदैन, एउटाको लागि एउटा स्ट्यान्ड। यहाँ स्मार्ट बस पार्कमा पनि एउटा डेस्टिनेसनको लागि एउटा स्ट्यान्ड हामीले त्यसरी कायम गर्छौँ र त्यो अनुसार गर्ने गरी हामीले योजना गरिरहेका, कार्यक्रम लन्च गरिरहेका छौँ।
सम्पूर्ण दर्शकहरूलाई अब बस पार्क, नयाँ बस पार्कमा हुनुहुन्छ आज खगेन्द्र सर, के भन्नुहुन्छ?
सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि कुनै पनि अब नयाँ ठाउँमा नयाँ व्यवस्था गर्दाखेरि कहिलेकाहीँ असजिलो हुनसक्छ, असुविधा हुनसक्छ। त्यो असुविधा क्षणिक हो, यसलाई हामी प्रयोग गर्दै जाँदाखेरि हामीलाई सहजता हुन्छ। यसले हामी धरानवासीलाई चाहिँ अझ हामीलाई चाहिँ एउटा गौरव गर्न सक्ने एउटा व्यवस्थित बस पार्कको रूपमा हामीले यो निर्माण गर्छौँ। यो धरानले पाउँछ र यो लामो प्रतीक्षापछि यो सम्पन्न हुन गइरहेको छ। यो खुसी अब यस अवसरमा चाहिँ हामी धरानेले चाहिँ एउटा कम्तीमा यो सुरुवात गरेको योजना सफलतापूर्वक सम्पन्न गरेर यसलाई सुरुवात गर्न लागेका छौँ। यसप्रति हामी सबैले गर्व गर्नुपर्छ। धरानेहरू विभिन्न समस्याका बावजुद पनि आयोजनाहरू सम्पन्न गर्छन् र गरेर देखाउन सक्छन् भन्ने कुरा यसले सन्देश दिन्छ। धन्यवाद।
कति वर्ष भयो ठ्याक्कै यो सुरुवात भएको चाहिँ?
यस्तो हो, यो आयोजनाको कुरा गर्ने हो भनेदेखि त यो 58 सालदेखिको हो होइन, तर बस पार्क सुरुवात भएको, निर्माण सुरुवात भएको चाहिँ 3 वर्ष पुगेर यो 3.5 वर्ष जति भइसक्यो।
हस्, thank you.
हस्, धन्यवाद। ल, अहिले चाहिँ यसरी
मलाई सोधेर
तीव्र गतिमा काम भइरहेको छ सँगै।
तपाईँ घर चाहिँ?
मेरो पुर्खौली त मेरो भोजपुर सडन्द नगरपालिका 14 हो। हाल मेरो बसाइ धरान 18 हो।
हजुर। कस्तो बन्यो दाइ बस पार्क? यसो आएर तपाईँ निहालिरहनु भएको छ।
होइन, यो मैले बनेदेखि नै निहालिराखेको छु राख्नु त, तर यो बस पार्क बनेको पनि धेरै भयो।
हजुर हजुर
अब बस पार्क बन्यो एक हामीलाई खुसी पनि लाग्छ, तर अर्को कुरो मलाई के लाग्छ भने एउटा भानुचोकमा त जुन हाम्रो बस पार्क थियो अलिकति फराकिलो भएको भए त त्यही ठाउँ हामीलाई हाम्रो लागि चाहिँ राम्रो हो।
हजुर।
किनभने सबैजनाको हिजो बाबुबाजेदेखि त हाम्रो भेटघाट सबै त्यहीँ हो नि त।
हो हो हो।
अब यहाँ चाहिँ के छ भने तपाईँलाई अब बस पार्क भनेको छ, अब रेलवे जानु पर्ने मान्छे अब भानुचोकमा हुन्थ्यो र सजिलो हुन्थ्यो, यहाँ त यहाँ आउनुपर्छ। अब यहाँ के छ भने कति बेला थाहा हुँदैन,
भानुचोक त हिजो सेन्टर थियो,
हिजो सेन्टर थियो, अब त्यसलाई हामीले सुधार गर्नु पनि सकिएन, त्यसको असर चाहिँ परेर अब यो अब नयाँ बस पार्क चाहिँ खोलेको हो। अब केही कुराहरू अब हामीले बितेको कुराहरूलाई भन्दा पनि नयाँ कुराहरूलाई अब अवलम्बन गरेर अब अगाडि बढ्नु राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो।
अवलम्बन गर्नु पर्यो।
अब यो जति बनेको छ, अब जुन तरिकाले बनाएको छ यसलाई चाहिँ अब हामी सबैले अब संरक्षण गरेरै अगाडि बढाउँदा राम्रो होला। तर यसमा के छ भने यो रुट जुन अब जस्तो यहाँ अब अहिले दाइहरूले बनाइराख्नु भएको छ, यो बनाएकोमा चाहिँ अब भोलि सबै अब जस्तो यातायातको मजदुरहरू साथीहरूले पनि उहाँलाई चाहिँ नियम पालन गरेर फलो गरेर तपाईँले अब आफ्नो जस्तो जहाँ जानुपर्ने विराटनगर जानुपर्ने एउटा काँकरभिट्टा जाने बनाउँदै हुनुहुन्छ, अब काठमाडौँ जाने छुट्टै बन्ला।
हो हो हो।
अब यसलाई हामीले फलो गर्दै लग्यो भने यही पाठ पनि भोलि हाम्रो धरानबाट चाहिँ अब केही कुरा परिवर्तन भयो भने भोलि अरू अरू जिल्लाहरूले पनि सिक्यो भने राम्रो हुन्छ कि भन्ने मेरो बुझाइ छ।
जस्तै यो बस पार्कमा यस्तो एयरपोर्टको फेसिलिटी जस्तो भन्ने कुरा आयो, के भन्नुहुन्छ यो विषयमा?
नेपालको हजुर हजुर मलाई खासै यत्रो चाहिँ बनाउनु पर्दैन थियो होला जस्तो लाग्छ सर।
है?
किनभने यात्रुहरू आवजावत ठाउँ मात्रै हो नि त मेरो बुझाइमा है सर।
हो,
किन भन्दाखेरि यो भवन अब टर्मिनल जुन माथिबाट राखिएको छ, मैले अस्ति पनि रुमहरू हेरेँ भित्रपट्टि गएर, अब यो राखिराख्दाखेरिको ठाउँमा बरु यो बजेट चाहिँ बरु अर्को ठाउँमा अलिक विकास गरेको भए त के हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत बुझाइ, मेरो धारणा चाहिँ।
तपाईँको धारणा चाहिँ?
हुन त मैले भनेर त म त कोही पनि होइन, एउटा हामी त साधारण मान्छे हो। एउटा के छ भने म पनि एउटा अलिकति मेरो परिचय दिँदा म पनि भुसुन्दरी सेवा समाजको उपसचिव पनि हो।
हजुर
हामी संस्थाहरूमा पनि यसो अब हरेक संस्थाहरूमा पनि हामी आबद्ध भएर हिँडिराख्दाखेरि चाहिँ अब यात्रुहरू त के छ भने हामी काठमाडौँ जानै पऱ्यो, आएर हामी आधी घन्टा एक घन्टा पनि बस्दैनौँ, हामी यहाँ हतार हतार परेको हुन्छ हामी यहाँ छौँ।
हो हो हजुर।
जस्तो अब विराटनगर जानु पऱ्यो, अब काँकडभिट्टा जानु पऱ्यो अथवा भुचुरे जानु पऱ्यो मान्छेलाई, हामी त म यहाँ गाडी चढेर म कतिखेर त मेरो गन्तव्यसम्म पुग्नु भन्ने हुन्छ नि त। अब यसको चाहिँ अब खासै आवश्यकता थिएन जस्तो लाग्छ। तर अब यहाँ अब जस्तो अब हामीभन्दा अब अलिकति अब फेसिलिटीको कुरा आयो, अब यो फेसिलिटी भोलि अब नगरपालिकालाई पनि केही आय स्रोतको पाटा होला होला होइन, छ नै, छ भन्नुपर्छ हामीले।
फेसिलिटीको कुरा छ होइन? हो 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 हो, त्यसको लागि चाहिँ राम्रै हो।
अब त्यस्तो छ। हजुर, राम्रो छ।
हस्, धन्यवाद दाजु।
हुन्छ, हस्।
अहिले यहाँ स्थानीय दाइसँगको कुराकानीसँगै यहाँ तयार गर्दै हुनुहुन्छ ए र बी। र ए र बीमा चाहिँ यो एमा चाहिँ पूर्वतर्फ जाने छोटो दूरीका सवारी साधन को लागि तयार भइरहेको छ भने त्यसै गरी बीमा चाहिँ विराटनगरतर्फ जाने छोटो दूरीका सवारी साधन भनेर यो तयार हुँदैछ। र यति धेरै यो सुविधा सम्पन्न र नियम सहित तयार हुँदैछ। तर अब यसलाई भोलिको दिनमा लागू कसरी हुन्छ होइन, कतिको हुन्छ भन्ने हो। र योभन्दा अगाडि भानुचोकमा होइन सहजै तरिकाले आवत जावत यो नियमहरू नभएको कारणले गर्दा अब यो नयाँ बस पार्क सञ्चालनमा आएपछि यो नियमलाई होइन।
लागू गर्नको लागि कतिको सहज हुन्छ, गाह्रो हुन्छ, अवश्य पनि हामी जोड्ने नै छौँ। र अहिले यहाँ काम गर्दै हुनुहुन्छ र धेरैभन्दा धेरैजना चाहिँ यहाँ हेर्नको लागि, बुझ्नका लागि नयाँ बस पार्कमा आइराख्नु भएको छ। र भोलिबाट चाहिँ यो धरान 8मा बनेको नयाँ बस पार्क सञ्चालन हुँदैछ र सञ्चालनको तयारीमा सम्पूर्ण टिम यसरी जुटिराख्नु भएको छ।
यहाँ अहिले चाहिँ
ल ए तयार हुँदैछ।
हजुर, कडा भइसक्यो। कति भयो नदेखेको। अब चाहिँ हाम्रो फेरि बोर्ड ल्याउनु पर्ने भएको छ, तपाईँले बोकेर जानुपर्ने।
ल धेरैभन्दा धेरैजना यहाँ हेर्नको लागि आउनु भएको छ उहाँहरू। सञ्चालन भएपछिको चहल पहल पनि हामी जोड्नेछौँ र भोलि उद्घाटन कार्यक्रम कसरी रहनेछ त्यो पनि जोड्नेछौँ। र अहिले चाहिँ यो ठुलो एरिया भएको कारणले गर्दा पनि यहाँ सबैजना आइराख्नु भएको छ, रमाइराख्नु भएको छ। र अहिले यो भित्रको अवस्था देखाउँदै अब भने म तपाईँहरूलाई यो अगाडिको भाग पनि देखाउनेछु। र अहिले छलफलमै हुनुहुन्छ, अवश्य पनि छलफल सकिएपछि केही निष्कर्ष आउनेछ र सबैजना यहाँ हेर्नको लागि, अनुगमनको लागि आइराख्नु भएको छ। र सुविधा सम्पन्न छ। भोलिको दिनमा अब यसलाई सञ्चालन कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ। र टिकट घर सँगै यो ए र बी यो छोटो दूरी सवारी साधनको लागि तयार गर्दै हुनुहुन्छ होइन। भिडभाड छ, उहाँहरूलाई पनि गाह्रो छ। र प्रतीक्षालय यो साइडमा तयार भएको छ र यहाँ गाडीहरू आएपछिको अवस्था अवश्य पनि हामी जोड्ने नै छौँ भन्दै अब चाहिँ भने म तपाईँहरूलाई यो बाटो हुँदै ए र बी को बाटो हुँदै अगाडि लैजानेछु। अगाडिबाट एक राउन्ड लाएर तपाईँहरूलाई फेरि म यो भित्र ल्याउनेछु। र भिडभाड छ आज, भोलि उद्घाटनको तयारीमा जुटिराख्नु भएको छ सम्पूर्ण टिम। र उद्घाटन मिति सर्दै सर्दै असार 13 गते फिक्स भइसकेको छ। र उद्घाटनको लागि सबैजना व्यस्त हुनुहुन्छ र यहाँ तयार हुँदैछ। यहाँको काम पनि तीव्र गतिमा, यो पनि टिकटको लागि यहाँ इन्ट्रीको लागि केही तयार गर्दै हुनुहुन्छ। आज सक्नुहुन्छ?
हजुर,
आज सक्नुहुन्छ?
सकिन्छ।
आज नसके त भोलि त उद्घाटन होइन
हजुर, सक्ने हो आज।
हो? अब के के काम बाँकी हो?
अब यहाँनिर प्लाइ लाउने अनि यहाँ यता प्लेटेड लाउने।
ढोका कहाँबाट पस्ने त्यहाँ चाहिँ?
हजुर, यहाँ चाहिँ
ए ढोका तयार भइसक्यो। के को लागि हुँदैछ? ल इन्ट्रीको लागि उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, त्यही भएर मैले छोटो कुराकानी गरेर जाँदैछु। यो अगाडिको भाग अगाडि एकदमै आकर्षक छ। यहाँबाट प्रवेश र बाहिरिने यो दुईवटा रोड तयार भएको छ र माथिल्लोपट्टि भृकुटी यो रोड हुँदै भने यो तल्लो साइड बाहिरिने। र यहाँ सूचना पनि टाँस गरिसकिएको छ। बस धरान बस टर्मिनल। ल अहिले नयाँ बस पार्क सञ्चालनको लागि सबैजना। र यहाँ चाहिँ मिनी मार्केट पनि तयार छ होइन। यति धेरै सुविधा सम्पन्न तयार भएको छ र यहाँ सूचना पनि राखिसक्नु भएको छ। यहाँ म तपाईँहरूलाई देखाउँछु सबैजना। र यो स्मार्ट बस पार्क भानुचोक गोटागन्ती धरान धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय
अब यसो भन्न पाएन कसैले।
पाएन।
नगर क्षेत्रमा चल्ने टेम्पो तथा सिटी सफारीको भाडा दर पनि यहाँ कायम गरिसक्नु भएको रहेछ।
यो खिचेर दायाँ बायाँ
टेम्पो भाडा आउने वा जाने एकतर्फी भाडा दर भन्नुभएको छ। र स्मार्ट बस पार्क भानुचोकसम्म 30, रिजर्भ 100 रुपियाँ, यहाँ फुस्रेसम्म 60देखि 180 रिजर्भ।
फुस्रे माथि होइन, फुस्रे
यहाँ चाहिँ सबै मूल्यहरू टाँसिदिनु भएको रहेछ। यही अनुसार अब चल्छ होइन त?
हजुर, यही अनुसार
यही अनुसार हो।
ल, अब चाहिँ मनमर्जी गर्नुभयो भनेर भन्न पाइएन होइन त?
चल्ने हो। पाइएन भने यसैको रुट अनुसारले चल्ने भयो।
मनमर्जी गऱ्यो भने अब
थाहा पायो भने फेरि अब
कारबाही
कारबाही होइन त?
सही हो, राम्रै दिएको रहेछ यो।
नगरपालिकाले
है, खुसी लाग्यो। यो कस्तो लाग्यो? महँगो दर भयो या बढेर आयो, के छ?
होइन, ठिक्क छ म्याम, ठिक्क छ।
होइन, ठिक्क ठिक छ।
यतिको यही रुटमा चल्यो भने अब मन परी लियो भने त अब उनीहरूलाई कारबाही गरिहाल्ला होइन। अब ठिकै छ, यही दर हो। अब यहाँबाट गएको भानुचोक 30 रुपियाँ हो, त्यही रेट हालिदिएको छ, पुरानै रेटहरू हो।
30 रुपियाँ रिजर्भ लग्यो भने। हजुर, ए पुरा।
रिजर्भ लाँदा 100
हजुर
अब यो यस्तो हुन्छ, टेम्पोहरूले धेरै उ गरेको छ कि ठगिरहेको छ।
हजुर
अब यसमा चाहिँ यिनीहरूको अलिकति कन्ट्रोलमा आउँछ कि भन्ने आशा छ,
ठग्नु पाएन।
है, यो सूचना चाहिँ तर सर्वसाधारणले हेर्नु पर्यो होइन त?
किनभने टेम्पोले त मन परी भाडा उठाउँछ नि त। हेर्नु पऱ्यो नि।
हेर्नु पर्यो।
हजुर,
अब सिटी सफारीले चाहिँ एउटा रेटमा लिइराखेको हुन्छ होइन,
जानकार चाहिँ हुनु पर्यो। हजुर,
पब्लिकलाई जताबाट पनि अलिकति शुल्क
टेम्पोहरूले त त्यहाँदेखि 200 300 पनि लिन्छ।
यो चाहिँ हामीहरूले अब यो
होइन सुविधा होस्, त्यही त हो।
सुविधा हो।
सिटी होइन, अब
टेम्पोहरूको चाहिँ अलिकति यसमा चाहिँ अलिकति कानुन लाएर यसलाई चाहिँ
टेम्पो चालकहरूले चाहिँ अब यो फोटोकपी गरेर सबले टाँस दिनु पर्यो, त्यो चाहिँ राम्रो हो।
टाँस्नु पर्यो।
कहाँ कहाँ गएको कति भन्ने कुरो सबैलाई थाहा होस् होइन।
सर्वसाधारणलाई थाहा हुँदैन होइन?
थाहा होस्, थाहा भएपछि हामीहरूले पनि भन्नु नपरोस् होइन, यति यति भाडा हो भनेर।
हजुर। ल, यसको लागि चाहिँ एकदमै यहाँ टाँस गरिएको छ नगरपालिकाबाट नै, र उहाँहरू सबैजना सचेत भइसक्नु भएको छ, यहाँ हेर्दै हुनुहुन्छ होइन।
यसमा रेट एकदम ठिक छ। यसमा टेम्पो सफारीको तलमाथि कुनै छैन, आखिर इन्जिन हो होइन, चल्ने त्यही तरिकाले हो।
यही अनुसार सञ्चालनमा हुनुपर्छ र यो मूल्य चाहिँ पुरानै छ, हामी खुसी छौँ भनेर यहाँ सबैजना हेर्दै हुनुहुन्छ।
हजुर, सबैजना खुसी छौँ।
र नयाँ बस पार्क
कसैले ठग्न पाएन।
कस्तो लागिरहेछ?
कसैले ठग्यो भने फोन गर्दा हुन्छ
एकदम राम्रो छ, सुपर छ हाम्रो ठाउँको होइन।
हजुर,
पुलिसलाई।
एउटा नयाँ बसपार्क भोलिदेखि चालु हुँदैछ, सबैलाई खुसी छ होइन। हुनु पनि पर्ने छ म्याम होइन, राम्रै छ।
लामो पर्खाइपछि
लामो पर्खाइपछि इन्तजार पछि अहिले अब सबै उत्साह छ सबैजनालाई।
धेरै लामो पर्छ।
है। तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ या
हामी पब्लिक, हामी स्थानीय नै भन्नुपर्छ।
धरान 8 15?
मेरो 15 हो, धरान 15। हजुर, व्यवसाय यहाँ, व्यवसाय चाहिँ यहाँ छ हाम्रो, यहाँ एउटा ग्यारेज छ त्यसैमा।
तर व्यवसाय यहाँ छ, ग्यारेज छ
हजुर, त्यसको लागि यही स्थानीय भन्दा पनि भयो।
बिरकुटी चौक,
यही स्थानीय 8 नम्बरमै हो मेरो व्यवसाय, त्यसैमा छ।
ल, एकदमै खुसी हुनुहुन्छ नयाँ बस पार्क।
हजुर, खुसी छौँ हामी, सबैजना खुसी हुनु पऱ्यो होइन।
ओहो, यहाँ धरानवासी त होइन खुसी हुनै पर्यो नि।
हजुर
यो निकै लामो पर्खाइपछिको सञ्चालनमा आउँदैछ।
हजुर हजुर,
भानुचोक एकदमै घुइँचो होइन,
कुइचो होइन, अब भिडभाड,
भिडभाड
भिडभाड
अलिक खुल्ला वातावरण हुन्छ यहाँनिर होइन, त्यसैको लागि राम्रै छ।
भानुचोक चाहिँ अलिकति
अब भनेपछि ओहो हजुर,
भिडभाड साँघुरो पनि भयो होइन, यहाँनिर खुल्ला ठाउँ भयो, हामीहरू हिँड्ने मान्छेलाई पनि सहज हुने भयो, एक्सिडेन्ट हरेक कुरा सहज हुने भयो।
त्यसको लागि चाहिँ खुसी हुनुहुन्छ।
हामी यहाँको खुसी छौँ सबैजना, व्यवसायदेखि लिएर हामी यहाँको स्थानीय बासिन्दाहरू सबै खुसी छौँ।
ल, अहिले है त्यसैले नै तपाईँहरू चासो भएर यहाँसम्म आउनुभयो
हजुर हजुर
हजुर,
होइन त?
हजुर हजुर
ल, अहिले चाहिँ यहाँ स्थानीयहरूसँग कुराकानी
यहाँको आज चाहिँ यहाँको चाहिँ चलमल कस्तो रहेछ भनेर हामी त यहीँ हो डेली आइरहेको छौँ।
है
बेलुका बिहान बेलुका कता कताबाट मानिसहरू यहाँ हेर्न आउनुहुन्छ होइन, कता कताबाट हेर्न आउनुहुन्छ। हामी पनि यहाँ कस्तो हुँदैछ के हुँदैछ भनेर सधैँ यहाँ निरीक्षण अनि यसो हावा खान होइन भइरहेको छ।
अनुगमन भइ नै रहेछ। भनेपछि धेरैजनाको चासो थियो होइन त यो?
चासो थियो, 3 पल्ट भएको थियो होला लगभग। यो पल्ट आउँदा चाहिँ अब धेरै धेरै खुसी छौँ।
है, सर्दै सर्दै अब साइल
अब पुरा हुने
सर्दैछ,
जुड्यो।
भयो,
अब चाहिँ पुरा हुने भयो भोलिदेखि।
आयो भने पुरा हो नि त।
ओहो, भोलि उद्घाटनको समय नै तोकिसक्नु भएको छ, बिहान 8 बजे भन्नुभएको छ।
आउँछ भोलिदेखि आउने नै हो।
अवश्य पनि अब भोलि उद्घाटन भएर सञ्चालनमा आउनेछ। सञ्चालन पछिको होइन अब सन्तुष्ट असन्तुष्ट भन्ने कुरा त्यो समयमै हामी हो त्यो समयमा फेरि पनि हामी जोड्नेछौँ भन्दै सम्पूर्णलाई धन्यवाद है
अब चालु हुँदै गएपछि अब सबैलाई थाहा हुन्छ होइन।
धन्यवाद।
तपाईँहरूको राय सुझावको लागि भन्दै।
म फेरि यहाँको जानकारी जोड्दै अगाडि बढ्नेछु। र यो भाडा दर चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ सवारी चालकहरूले चाहिँ सबैले सानो सानो फोटोकपी गरेर टाँसिदिनु भयो भने चाहिँ सर्वसाधारणहरू ठगिनुहुन्न, उहाँहरूलाई पनि सहज हुने कुरा पनि राखिसक्नु भएको छ। अवश्य पनि यो पनि पालना गरिदिनु होला भन्दै म फेरि अगाडि बढ्छु। यहाँको अवस्था जानकारी दिँदै म फेरि अगाडि बढ्छु। नयाँ बस पार्क अनुगमनमा आउनुभयो, नमस्कार।
हजुर, यता यसो हेरेर जाउँ भनेर भोलिदेखि चाहिँ मतलब सुरु गर्ने रे यहाँबाट है।
हजुर,
त्यसले गर्दाखेरि हेरेर जाउँ भनेर चाहिँ यहीँबाट आएको, बर्गाछीबाटै यसो डुलेर जाउँ भनेर।
ए तपाईँ स्थानीय हुनुहुन्छ होइन त?
हजुर हजुर, राम्रो लागेको छ नि, राम्रो लागेको छ।
कस्तो लागिरहेछ? हो, निकै लामो समयपछिको प्रतीक्षा होइन पुरा हुँदैछ र एकदमै आफ्नै नजिकै यति ठुलो बस पार्क होइन, यति छिटो यो सञ्चालनमा आउला भनेर सोच्नु भएको थियो
हजुर हजुर हजुर। अँ नानी, सोचेको त थियो, बनाइसकेपछि सरकारले जब चाह्यो भने किन नगर्नु, त्यो त भइहाल्छ नि।
है? तर उद्घाटन मिति चाहिँ अलिक सर्दै सर्दै गएको थियो होइन त?
यो अगाडि नै आउनुपर्ने हो हिसाबले चाहिँ, तर त्यस्तो नै ढिलो भइहाल्यो। अब त्यस्तै कारणवश होला, आफ्नो आफ्नो होइन विचारले गर्दाखेरि।
हजुर,
ल,
तर अब सर्दैछ, खुसी हुनुहुन्छ।
एकदम आराम।
ल, तपाईँको परिचय पनि भनिदिनुहोस् न जाँदा जाँदै।
हजुर, मेरो पाल्देन स्याङ्दन हो नाम चाहिँ।
हजुर, धरान।
धरान 8मा यहीँ बर्गाछीमा बस्छु र यसो डुल्न आएको।
हस्, धन्यवाद।
ल।
हस्, त्यो चाहिँ म स्थानीयहरूसँग कुराकानी राख्दै उहाँहरूको विचारहरूलाई पनि समेट्दै म फेरि अगाडिबाट पछाडितर्फ नै लाग्दैछु। र यो दुईवटा बाटो रहेको छ, एउटा जाने अर्को फर्कने। र यो बसहरू चाहिँ धेरै भएको कारणले गर्दा यता बिसाउनी बाहिर पनि तयार भएको छ र यो बाटोहरू बन्दै गर्दा पनि हामी आएका थियौँ। र यहाँ 8 नम्बर वडा अध्यक्ष धनबहादुर राईसँगको कुराकानी पनि हामीले जोडेका थियौँ र आज पनि छलफलमा हुनुहुन्छ। अवश्य पनि छलफल पछि उहाँहरूसँग कुराकानी हुने नै छ। र अहिले धेरैजना खुसी हुनुहुन्छ, धेरैजना हेर्नको लागि आइराख्नु भएको छ होइन, एकदमै उत्साहित हुनुहुन्छ। यो पूर्व सँगै नेपालमै पहिलो नमुना बस पार्क तयार भएको छ र सञ्चालनको लागि सबैजना जुटिराख्नु भएको छ र विशेष गरी सञ्चालनमा कसरी आउँछ भन्ने कुरा हो। र यो बोर्डहरू सबैतिर टाली राखिसक्नु भएको छ र यहाँ ट्याग भन्नुभएको छ। अब यो चाहिँ उहाँहरूले नै बुझ्नुहुनेछ है। 3 नम्बर ट्याग छोटो दूरी, 2 नम्बर ट्याग मध्य दूरी अनि 1 नम्बर ट्याग लामो दूरी, काठमाडौँ पोखरा, नारायणघाट, नेपालगञ्ज, बुटवल है। यसरी यो अनुसार चाहिँ जानुपर्ने हुन्छ है। र विराटनगर, काकरभिट्टा, राजविराज, गाईघाट, तरहरा, ल यसरी सबैको सहजको लागि 2 नम्बर ट्याग मध्यम दूरी जनकपुर, सिराहा, माडर अनि कटारी, सोलु, ओखलढुङ्गा, दिक्तेल, भोजपुर, शङ्खसभा, पाँचथर, ताप्लेजुङ, पहाडतर्फको चाहिँ 2 नम्बर ट्यागमा राखिदिनु भएको छ। र अवश्य पनि यो सञ्चालनमा आएपछि यहाँ सवारी चालकहरूसँग कुराकानी गरेर यसको होइन बारे पनि हामी जानकारी लिनेछौँ। र यो नयाँ छ र नयाँ भएको कारणले गर्दा त्यति सहजै छैन बुझ्नलाई। अब उहाँहरूबाट नै हामी पनि जानकारी लिनेछौँ भन्दै आजलाई भने यो भिडियोमा यति नै जानकारी दिँदै यो यात्रु प्रतीक्षालय एकदमै आकर्षक बनेको छ र यो भित्रको अवस्था यो सञ्चालनमा आएपछि म जोड्नेछु र उद्घाटन कार्यक्रम कसरी हुनेछ त्यो पनि जोड्नेछु भन्दै आज चाहिँ यो सुन्दर दृश्यसँगै जानकारी यति नै भन्दै अर्को भिडियोमा थप जानकारी आउने नै छ। अहिलेलाई भने म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।